काठमाडौँमा नसोचेको मूल्यमा जग्गा। फेरि फोन आयो, एकैछिन पर्खनुहोस् है त। हेलो, ए फुटिहाल्यो कि हो? ओहो फुटो, पर्खनुहोस् है, पर्खनुहोस् तपाईँलाई एकैछिन है। मोबाइल त गयो, ल मोबाइल त गयो, अब जग्गा हेर्नुहोस् है त। जग्गा यही नै हो, यस्तो राम्रो जग्गा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँहरूलाई विश्वास नलाग्ला यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है त। हेर्नुहोस् न, यो फ्रिली ठुलो 32 फुटे बाटो, यही बाटोमा टच भएको यो जग्गा प्लोटिङको सर र यहाँदेखि 13 फुटे ढलान बाटो, मजाले छानी छानी रोजी रोजी 3.5 आना 4 आनाको टुक्रा लिन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। ल आउनुहोस्, अब बिक्रीमा रहेको जग्गा हेरौँ है त। अब यहाँदेखि पछाडिसम्म रहेको छ यो बत्तीको पोल हेर्न सक्नुहुन्छ। तपाईँलाई चारै कुनाको दृश्यहरू देखाउनेछु। पछाडिको भाग हेर्न सक्नुहुन्छ, बाटो सर र ढलान गरिसक्नु भएको छ भने अगाडिपट्टि यो मेन बाटो रहेको छ, यहाँनिर मेन बाटो रहेको छ है त। तपाईँलाई जस्ताको तसै देखाउनु चाहे यो अगाडिको भाग हेर्न सक्नुहुन्छ, यो सर र ठुलो गाडी हिँड्ने, बस हिँड्ने होइन, मेन बाटो भयो है त। त्यो मेन बाटो भयो, मेन बाटोदेखि तपाईँले सर र यो मेन बाटो टचमै गरिएको प्लोटिङको जग्गा जस्ताको तसै देखाउँदैछु भने अगाडिपट्टि राम्रो राम्रो घरहरू बनिसकेको छ भने यहाँ अगाडि ठुलो स्कुल रहेको छ, त्यो गुम्बा भयो र यहाँ नजिकै खुल्लटार पुलदेखि पनि नजिकै रहेको छ है त। तपाईँले हेर्न सक्नुहुन्छ यो अगाडिको बाटो यहाँ माथि स्कुलदेखि हुँदै सर र तपाईँहरू यो साखु निस्किने मेन बाटो यो अगाडिको है त। मेन बाटो टच्चैमा रहेको यो प्लोटिङको टुकुराहरू छानी छानी लिन सक्नुहुनेछ। राम्रो राम्रो टुकुराहरू अझै बाँकी रहेको छ, केही टुकुराहरू बुक भइसकेको पनि छ। राम्रो राम्रो टुकुराहरू पाउनुहुन्छ तपाईँहरूले है त। यहाँनिर तपाईँहरूलाई यो हेर्न सक्नुहुन्छ, आहा नि यति राम्रो मिलेको चिटिक्कको हेर्न सक्नुहुन्छ, चार कुना रुमाल आकारको टुकुरा है, यस्तो राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। वरिपरि कम्पाउन्ड घेरेर चिटिक्क छुट्याउनु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो ढलको निकास है त। ढल यहाँ राख्नु भएको छ भने बाटो सरल र ढलानै भइसकेको छ भने बत्तीको पोल पनि रहेको छ, हेर्न सक्नुहुन्छ। बत्तीको पोल यो भयो भने खानेपानीको सुविधा पनि पाउनुहुन्छ है त। बत्तीको पोल यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। यो बत्तीको पोल भयो भने खानेपानीको धारो जोडिसक्नु भएको छ, एउटा घडारी एउटा धारो जोड्नु भएको छ है। र यो साइडमा पनि राम्रो राम्रो घरहरू बनिसकेको छ भने यो सर र बाटो तपाईँलाई देखाउँदैछु जस्ताको तस्तै है त। बाटो हेर्न सक्नुहुन्छ, यही नै हो भने अब अर्को कुरा भनेको बत्ती त हेरिसक्नुभयो, बत्तीको पोल भने खानेपानीको धारो है त। यहाँ हेर्न सक्नुहुन्छ है, खानेपानीको धारो जडान गरिसक्नु भएको छ, एउटा घडारी एउटा धारो है। अर्को यी जग्गा जग्गाबाट यसरी ढलको निकासलाई पनि पाइप जोडिदिइसक्नु भएको छ। त्यो आउँदा एकदमै व्यवस्थित प्लोटिङ है त, एकदमै राम्रो र व्यवस्थित प्लोटिङ रहेको छ। तपाईँलाई यो जस्ताको तस्तै देखाउन चाहन्छु है त। हेर्न सक्नुहुन्छ यहाँदेखि सर रहेको छ, यति राम्रो टुकुरा, आहा नि हेर्दै किनौ किनौ लाग्ने, लोभै लाग्दो है। यो अगाडिको ठुलो यो 32 फुटे सर र पिच बाटो, यही 32 फुटे टच रहेको यो प्लोटिङको टुकुराहरू यस्तो राम्रो राम्रो जग्गाहरू रहेको छ, हेर्न सक्नुहुन्छ है त। आज बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने यो अगाडिको हेर्न सक्नुहुन्छ, यो ठुलो ढलान 32 फुटे पिच बाटो, यही बाटोमा टच रहेको बिक्रीमा रहेको प्लोटिङको तिन्द्रो पनि चान्चुनमा गरिएको छ भने यहाँदेखि पछाडिसम्म हेर्न सक्नुहुन्छ र यो साइडमा पनि हेर्न सक्नुहुन्छ है। बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँले एकदमै सोचेभन्दा सस्तो मूल्यमा पाउनुहुन्छ। आहा नि बिक्रीमा रहेको यति राम्रो जग्गा थियो, तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु, हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँको इन्द्रेणीको खुललटार पुलभन्दा अलिकति माथिपट्टि गुम्बाको जस्ट पारिपट्टि यहाँ नजिकै ठुलो स्कुल रहेको छ। यो हाइवे बाटो है, तपाईँहरू यो गालफेदीबाट सर साखु निस्किने मेन हाइवे बाटो टचसँगै रहेको यो प्लोटिङभित्र सर मजाका हेर्न सक्नुहुन्छ तपाईँहरूले। 3.5 आना 4 आनाको टुक्राहरू पूर्व पश्चिम फेस गरेको, बत्तीको पोल, खानेपानीको एउटा घडारी एउटा धारो, ढलको निकास भइसकेको, वरिपरि घरै घरको बिचमा यति राम्रो जग्गा जम्मा आनाको 22 लाखको भावले दिँदै हुनुहुन्छ है। अब यो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने लोनको सुविधा पाइ नै हाल्नुहुन्छ, ढिला नगर्नु। साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।